विदेशमा पढेकी नेपालकी तीन चर्चित नायिकाहरू, कसको पढाइ कति? नम्बर 1 मिरुना मगर। मिरुना मगर सन् 1994मा हङकङमा जन्मिएकी हुन्। उनी करिब 12 वर्षको उमेरसम्म धरानमा बसेर बाल्यकाल बिताएकी थिइन्। त्यसपछि आफ्नो परिवारसँगै लन्डन सरेर त्यहाँको स्कुली शिक्षा पुरा गरिन्। मिरुनाले लन्डनको ब्रुनेल विश्वविद्यालय ब्रुनेल युनिभर्सिटीबाट समाजशास्त्रमा स्नातक ब्याचलर इन सोसियोलोजी र बालबालिका युवा तथा अन्तर्राष्ट्रिय विकास चिल्ड्रेन युथ एन्ड इन्टरनेसनल डेभलपमेन्टमा स्नातकोत्तर मास्टर्स डिग्री गरेकी छिन्। स्नातकोत्तर अध्ययनका क्रममा उनले उत्कृष्ट शैक्षिक उपलब्धि र अतिरिक्त क्रियाकलापका लागि ब्रुनेल गोल्ड अवार्ड पनि प्राप्त गरेकी थिइन्। लन्डन जानु अघि उनले धरानमा 8 कक्षासम्मको अध्ययन गरेकी थिइन्। अध्ययन पुरा गरेपछि मिरुना सन् 2016मा नेपाल फर्किन् र अभिनय सिक्न थालिन्। अहिले 31 वर्षकी मिरुना मगर नेपाली चलचित्र उद्योगकी प्रतिभाशाली नायिका हुन्। उनले सन् 2018मा लालपुर्जा फिल्मबाट आफ्नो अभिनय यात्रा सुरु गरेकी थिइन्। त्यसपछि उनले रोज, कबड्डी 4, the final match र जारी लगायतका सफल चलचित्रमा उत्कृष्ट अभिनय गरेकी छिन्। नम्बर 2 दिव्या रायमाझी। सानैदेखि नायिका बन्ने सपना देखेकी नायक दिलीप रायमाझीकी छोरी दिव्या रायमाझीले अमेरिका गएर कानुनको अध्ययन गर्ने निर्णय गरिन्। तर त्यहाँ उनलाई थिएटर नाटक कलाको कक्षा लिन अवसर मिल्यो। ब्राडवे गएर नाटक हेरेपछि उनको अभिनयप्रतिको चासो फेरि जाग्यो। त्यसपछि उनले कानुनबाट थिएटरमा आफ्नो मुख्य विषय परिवर्तन गरिन्। उनले अमेरिकामा IT project म्यानेजमेन्टमा मास्टर्स डिग्रीको अध्ययन सुरु गरिन् र यो अध्ययन पुरा गरिन्। दिव्याको माइकल चन्द निर्देशित आगामी फिल्म रामनाम सत्यमा अभिनय रहेको छ, जुन फिल्म चैत्र 27 गते रिलिज हुनेछ। नम्बर 3 प्रियङ्का कार्की। प्रियङ्का कार्कीको पहिलो परिचय हो मिस टिन नेपाल सन् 2005। मिस टिन नेपाल सन् 2005 की विजेता प्रियङ्का कार्की अहिले बहुप्रतिभाशाली नायिकाको रूपमा पनि परिचित छिन्। प्रियङ्कालाई सिनेमा पढ्न मन लाग्यो र उनी सन् 2007मा अमेरिका हानिन्। अमेरिका पुगेर युनिभर्सिटी अफ नर्थ अलाबामाबाट उनले सिनेमामा ब्याचलर गरिन्। सिनेमामा ब्याचलर गरेपछि सन् 2011मा प्रियङ्का नेपाल फर्किन् र अभिनयतर्फ लागिन्। त्यसपछि उनले थुप्रै सफल चलचित्रहरूमा अभिनय समेत गरिन्। र यी तीनजना चर्चित नायिकाहरूमा तपाईलाई सबैभन्दा मनपर्ने नायिका को हुन् कमेन्टमा लेख्नुहोला अनि भिडियोलाई लाइक गरेर हाम्रो।